2114, 2115 र 2116 वाला हाम्रा पूर्व ब्रिटिस आर्मी हुनुहुन्छ, उहाँहरूको पहलमा यो मितेरी पुल र यस्तो भेलबाडी सँगसँगै मितेरी पुल चाहिँ यहाँनिर चाहिँ चढाइएको छ, बेसमा चढाइसकिएको छ।
यो चाहिँ पहिला पहिला आमाहरूले कति दुःख गर्थे भनेर आमाहरूको एउटा सम्झना, आमाहरूको एउटा माया बढाउने मूर्ति हो कि चाहिँ।
हजुर हजुर,
किनकि आमाहरूलाई सम्झिन्छौँ नि त हामी पुर्खाहरूलाई, हामीले कति दुःख गरेर हुर्काएको छ भन्ने कुरा। अहिले त गाडी घोडा आएर यसरी बोकेर हिँड्ने चलनै छैन।
ओहो,
उस बेला त अब गाह्रो थियो रहेछ नि त, यहाँबाट भारी लगेर जानुपर्ने माथि माथि पाहाड पाहाड। त्यसले गर्दाखेरि उहिलेको दुःखलाई हामीले अध्ययन गर्ने ऊ हो यो एउटा पात्र।
यो वास्तवमै एकचोटि हेर्दाखेरि रोजन सर, तपाईँ आफूलाई चाहिँ कस्तो महसुस हुन्छ रोजन सर यस्तो यो चित्र देख्दा?
चित्र देख्दा त एक खालको त्यो छुट्टै के हुन्छ, आमाहरूको
यो जुन खालको मूर्ति छ नि हेर्नुहोस् त
रोजन सर हुनुहुन्छ, धन्यवाद हाम्रो यो झुम्के बुलाकी
मिहिनेत कति थियो रहेछ, आमाहरूलाई सम्झिन्छ कि है।
है,
चेन्ज गरिदिनु भयो। अब
होइन?
यो त अहिले त्यहाँ कलर गर्दै थिएँ कि
आम्माम, होइन यो चाहिँ तपाईँको एकचोटि लगाइ हेर्नुहोस् त।
अनि अक्सिजन कम हुन्छ कि अलिक।
ओ my God, हाम्रो रोजन सरले यो लगाइरहनु भएको छ दर्शक महानुभाव। यो चाहिँ मैले फोटो नि खिचेँ।
यो चाहिँ अलिक चकचक यो महलालाई।
पछाडि भारी है, अनि सानो नानी, अनि त्यो सँगै चाहिँ एउटा मुन्द्री बुलाकी लगाएर होइन यो हिँडिरहेको, यो यसको यो सिम्बोलिक उनै छ क्या फाल्टो यसको।
हजुर, हजुर। अब यसले कल्चर पनि देखाएको छ।
हजुर,
अब पहिलाको एउटा कथालाई पनि हामीले पढ्न पायौँ।
कल्चर, अर्को पहिचान।
हजुर, त्यो कुराहरू सबै कुराहरू यसले बोकेको छ।
यो चाहिँ एउटा हाम्रो दाता हुनुहुन्छ हङकङमा, मेरो साथी हो र उहाँको हस्बेन्ड र उहाँले चाहिँ उहाँको साथीको चाहिँ आफ्नो आमा भनौँ न केटी साथी हुनुहुन्छ हाम्रो वृन्दा लिम्बू, उहाँको हस्बेन्ड र उहाँले छोरी ज्वाइँले चाहिँ उहाँको सासू ससुराको सम्मान स्वरूप एउटा यो मूर्ति उहाँहरूको नाममा स्थापना गरिदिनु भएको।
यहाँ
यस्तो घनश्यामजी, कहाँ चाहिँ हामीले कसरी चाहिँ हामीले एसडिएस रक गार्डनमा चाहिँ सरकारी बजेट खर्च गऱ्यौँ? तपाईँले त्यस्तो हावा पोस्ट नलेख्नु होला होइन, तपाईँ त राजनीति गर्ने मान्छे रहेछ, राजनीति गर्ने मान्छेले जहिले नि दुधको दुध पानीको पानी साँचो कुरा लेख्नुपर्छ। र
यहाँ पोखरी हुने भयो।
बाँकी यो ढुङ्गा छ नि, यो ढुङ्गा ठुलो ढुङ्गादेखि लिएर यो कालो पाइप छ नि, यसको यहाँबाट चाहिँ उठाउने, कालो पाइपकै अगाडिबाट चाहिँ उठाएर यहाँ एक लेयर हुन्छ यति, एक स्टेप, अनि अर्को स्टेप त्यहाँ हुन्छ, अनि अर्को स्टेप अलिक तल हुन्छ, यस्तो 3 स्टेप हुन्छ।
हजुर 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 हजुर, ओहो है, हजुर हजुर, तिनवटा हुन्छ दाइ। हजुर,
अनि हामीले चाहिँ यो चाहिँ जहिले तहिले होइराख्ने पोखरी हो, स्पन्ज जस्तै होइन।
ओहो, भोलि गएर पछि तपाईँको चाहिँ यो रिचार्जेबल पनि हुनसक्छ होइन हिउँदमा।
अनि यो बाँकी छ किनभने यसको चाहिँ एउटा दाई हुनुहुन्छ, मैले नामै
दाइ यो के पोखरी प्लास्टिकको हुन्छ कि
होइन, उयो ढलाइबाटै हुन्छ। ज्यूलाई घनश्याम तिमसिनाज्यूलाई चाहिँ के भन्छ, उहाँले दोस्रो दिन चाहिँ अलिक लेख्नु भएको छ, त्यसको विवरण दिएको छ यो 1 करोड 7 लाखको चाहिँ। त्यहाँ चाहिँ के भन्नुभएको छ भने यो अहिले वाल अनि यो फ्लावर ब्रिज देखाउनुहोस् ल, फ्लावर ब्रिज अनि यो फ्लावर ब्रिजमा लागेको रेलिङहरू र अनि त्यहाँ बाघ, ढुङ्गामा खोजेको बाघ, सर्प अनि तल्लोपट्टि हाँस यतिमा चाहिँ लागेको भन्ने कुरा चाहिँ आएको छ।
हजुर, फ्लावर ब्रिज यो, हजुर हजुर। अनि सर्प, एउटा हाँस लडेर झरेको छ।
तर उहाँले त्यो चाहिँ खोल्दैछन् कि यो सचेत उसले चाहिँ अगाडि चाहिँ के लेखेको छ भने जन श्रमदान र जनसहभागिताबाट बनिएको एसडिएस रक गार्डन भनेर त हामीलाई भनेको नि त, यो यहाँ देखाइदिनु त।
हो यहीँ छ,
एसडिएस रक गार्डन चाहिँ यो अहिले सचेत धराने समाएर बनाएको हो।
हो हो हो,
यसमा तपाईँले सिधै एसडिएस भनेपछि त त्यो त हामीलाई पऱ्यो होइन।
पर्यो।
र सचेत धराने एसडिएस भनेको हाम्रो सर्ट फर्म हो, यसको फुल फर्म भने सचेत धराने हो क्या यो एसडिएसको समूहको। तपाईँले अझै पनि त्यहाँ क्लियर गरिदिनु पऱ्यो, त्यो चाहिँ उहाँहरू आउनुभन्दा अगाडि लागेको लागत हो भनेर चाहिँ भनिदिनु पऱ्यो क्या तपाईँले।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। आज चिटिक्कको यो मितेरी पुल देखाइरहेको छु, जुन निकै ठुलो स्ट्रगल सङ्घर्षपछि आज मितेरी पुल त्यहाँ यो अवस्थामा छ अहिले। र वास्तवमै भन्नुपर्दा मितेरी पुल बनेपछि अब यो ढुङ्गामा पल्लोपट्टि एउटा राख्न बाँकी छ। लगभग निकै राम्रो भइरहेको छ यो ठाउँको एउटा सुन्दर संरचना यो मितेरी पुल हो। हुन त यहाँ पनि पुल नभएको होइन, यहाँ पुल छ, फ्लावर ब्रिज। तर यो फ्लावर ब्रिज भनेको चाहिँ तपाईँको चाहिँ सार्वजनिक रूपमा भित्र बाहिर पार्कदेखि बाहिरको पुल हो त्यो।
र त्यहाँबाट यतातिर एसडिएस रक गार्डन यो अब उद्घाटन हुँदैछ चाँडै, त्यसको लागि चाहिँ अहिले तीव्र तयारी छ। र योसँगै यो मितेरी पुल भनेको चाहिँ अत्यन्त सुन्दर पुल, यो 2114, 2115 र 2116 वाला हाम्रा पूर्व ब्रिटिस आर्मी हुनुहुन्छ, उहाँहरूको पहलमा यो मितेरी पुल र यस्तो भेलबाडी सँगसँगै मितेरी पुल चाहिँ यहाँनिर चाहिँ चढाइएको छ, बेसमा चढाइसकिएको छ। र अब यो मितेरी पुलको काम तीव्र गतिमा अगाडि बढ्छ भनेर मैले यहाँलाई भनिरहँदा यहाँ देखाइरहेको छु म। खोला निकै ठुलो छ यतिखेर। यो खोलाको कुरा गर्दाखेरि यति ठुलो खोला छ, यति यहाँसम्म आएछ बाढी। र म यहाँलाई लिएर जाँदैछु मितेरी पुलदेखि पारी हाम्रो रोजन आर्ट स्टुडियोबाट केही काम भइरहेको छ। त्यहाँनिर एउटा महिलाको स्ट्याचु छ, त्यहाँ के गर्दै हुनुहुन्छ म त्यो देखाउने छु यहाँलाई। ल हेर्नुहोस् त, पानी सङ्लिएको छ, निकै सङ्लो पानी छ, रमाइलो छ पानी। र धरानमा खानेपानी समस्याले काकाकुल बनिरहेको धरान यतिखेर पानीको स्रोत बढेको छ र यसले गर्दा पनि खोलामा निकै राम्रो गरी यसरी पानीको स्रोत थपिएको छ दर्शक महानुभाव। र अब यतातिर यहाँ के गर्दै हुनुहुन्छ हाम्रो रोजन राईले, म यो देखाउन लिएर जाँदैछु। हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै म यता लिएर जाँदैछु। नमस्कार नमस्कार।
नमस्ते हजुर।
ओहो, गहना लाउँदै हुनुहुँदो रहेछ,
गहना अस्ति भुलेछ कि,
नयाँ गहना।
नयाँ गहना चाहिँ लाउनै पर्छ भन्ने भयो कि।
ओहो, यो चाहिँ रोजन सर कस्तो के को प्रतीक हो यसको सिम्बल चाहिँ?
यो चाहिँ पहिला पहिला आमाहरूले कति दुःख गर्थे भनेर आमाहरूको एउटा सम्झना, आमाहरूको एउटा माया बढाउने मूर्ति हो कि चाहिँ।
हजुर हजुर।
किनकि आमाहरूलाई सम्झिन्छौँ नि त हामी पुर्खाहरूलाई, हामीले कति दुःख गरेर हुर्काएको छ भन्ने कुरा। अहिले त गाडी घोडा आएर यसरी बोकेर हिँड्ने चलनै छैन।
ओहो
उस बेला त अब गाह्रो थियो रहेछ नि त, यहाँबाट भारी लगेर जानुपर्ने माथि माथि पाहाड पाहाड। त्यसले गर्दाखेरि उहिलेको दुःखलाई हामीले अध्ययन गर्ने ऊ हो यो एउटा पात्र त्यस्तो छ।
ओहो, त्यो बनाउँदै हुनुहुन्छ। ल गहना।
हजुर, च्यालेन्ज नै थियो।
रोजन सर, यो खासमा चाहिँ यो के हो? यो तपाईँले छातीमा लाउनु भएको चाहिँ के हो यसको चिज चाहिँ फेरि? होइन
यो त अहिले त्यहाँ कलर गर्दै थिएँ कि,
आम्माम, होइन यो चाहिँ तपाईँको एकचोटि लगाइ हेर्नुहोस् त।
अनि अक्सिजन कम हुन्छ कि अलिक।
ओ my God, हाम्रो रोजन सरले यो लगाइरहनु भएको छ दर्शक महानुभाव। यो चाहिँ मैले फोटो नि खिचेँ।
यो चाहिँ अलिक चकचक यो महलालाई थुतुनो अलिक छुचो छ कि। अनि
योसँगै अब यहाँ उहाँले गहना लगाइदिँदै हुनुहुन्छ। यो एउटा आमाको प्रतीक। अर्को कुरा भनेको चाहिँ हाम्रो पुर्खाहरूको पदचापको कुरा म सधैँ गरिरहन्छु दर्शक महानुभाव। यो पदमार्ग निर्माण भइरहेको छ, त्योसँग चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ यसरी आफ्नो सजी सुचाउको कुरा त आफ्नो ठाउँमा छँदै थियो र एउटा दुःख गरेको कुरालाई चाहिँ आज सम्झाउँदै हुनुहुन्छ र त्यो जीवन्त एउटा इतिहास हो नि त, होइन र?
यो इतिहास छ।
अब चाहेर पनि यस्तो थियो भन्दाखेरि हामीले देख्न सक्दैनौँ, होइन त?
सकिँदैन अहिले त यो चाहेर पनि अब हामी रहरले एक दुई घन्टा एक घन्टा पनि बोक्न सक्दैनौँ क्या भारीहरू, त्यस्तो भइसक्यो नि त।
ओहो, आज 1.5 किलोमिटर जतिको त पदमार्ग बनेको छ है।
अन्त हो नि,
अब त्यही पदमार्ग चाहिँ राम्रो छ। पहिला त ढुङ्गा गाडीमा हिँड्नु पर्थ्यो होइन?
हो त।
रोजन सर, ठ्याक्कै यो मूर्तिले हेर्नु, पछाडि भारी है, अनि सानो नानी, अनि त्यो सँगै चाहिँ एउटा मुन्द्री बुलाकी लगाएर होइन यो हिँडिरहेको, यो यसको यो सिम्बोलिक उनै छ क्या फाल्टो यसको।
हजुर, हजुर। अब यसले कल्चर पनि देखाएको छ।
हजुर,
अब पहिलाको एउटा कथालाई पनि हामीले पढ्न पायौँ।
कल्चर, अर्को पहिचान।
हजुर, त्यो कुराहरू सबै कुराहरू यसले बोकेको छ, त्यस्तो छ, पहिचान बोकेको छ।
ओहो,
अब भारी बोक्ने बित्तिकै लुते लाङ्रे मात्रै देखाउने होइन नि त, उहाँहरू त पहिला हट्टाकट्टै थिएन हाम्रो बाबुआमाहरू, ढिलो खाएर त्यो थेप्लाको खाएर है।
हो त, हो हो,
त्यसले गर्दा त्यही तरिकाले त्यसलाई चाहिँ उ गरेको छ।
ल अब मुन्द्रीमा सुनको मुन्द्री भइसक्यो है।
सुनको मुन्द्री हुँदैछ अब अलिकति।
आजै लाउनु भएको कि रङ अस्ति लाउनु भएको थियो?
होइन, यो भर्खर यो मुन्द्रो थपेको,
यो अरू रङ चाहिँ सबै अस्ति लगाइसक्यो।
अब यो कम्प्लिट भइसकेको, यति मात्रै छ अलिकति।
र एउटा आमाको सङ्घर्ष झल्किने कुरा हो यो, होइन?
हजुर, देखाउनु खोजेको हो। हजुर
ओहो,
हजुर। ए यो आएर पुछ त, आलो आलै रहेछ कि अहिले सही हुन्छ।
दर्शक महानुभाव, यसरी
यसको जुत्ताहरू सबै बिगार्दै गरेको छ।
यहाँ अब तुरुन्त यो यसरी जाम गरिएको छ।
यो सेतो कपडा छ हाम्रो, त्यसलाई मजाले भिजाएर माथि मात्रै पुर्नु पर्ला, जुत्ताहरू पनि हुन्छ।
एउटा महिला जो चाहिँ भारी बोकेर हिजो सङ्घर्ष गरेको त्यो दृश्य यहाँ देखिनेछ।
धेरै नधस्योस् न है, त्यो लामो कपडा
र रोजन आर्ट स्टुडियोबाट हाम्रो रोजन दाइज्यूले यो गरिरहनु भएको छ।
यहाँ पनि देखेको थिएँ, मेरो ल्याउ
यतिखेर हाम्रो दिप दाई हुनुहुन्छ, अत्यन्त सक्रिय, अत्यन्त ह्यान्डसम दाजु। दाजु नमस्कार।
नमस्कार।
दाजु के भनिदिनु न एकचोटि,
यो चाहिँ होइन अब ढाकर बोकेको महिलाको प्रतिमा, नुनको ढाकर बोकेको पुर्खा के मेरै आमाले नै बोकेको, उहाँ दुईपल्ट बोक्नु भएको अरे बिहा हुनुभन्दा अगाडि यो बाटो।
हाम्रो पुर्खाहरूको, मेरै आमाले पनि बोक्या हो है। हजुर,
मेरो आमा 5 साले हो भनेपछि 12 वर्षको थियो भने चाहिँ कति भयो, 5 17 17 भयो है, 17-18 सालमा बोक्नु भएको रहेछ। अनि यो चाहिँ एउटा हाम्रो दाता हुनुहुन्छ हङकङमा, मेरो साथी हो र उहाँको हस्बेन्ड र उहाँले चाहिँ उहाँको साथीको चाहिँ आफ्नो आमा भनौँ न केटी साथी हुनुहुन्छ हाम्रो वृन्दा लिम्बू, उहाँको हस्बेन्ड र उहाँले छोरी ज्वाइँले चाहिँ उहाँको सासू सम्मान स्वरूप एउटा यो मूर्ति उहाँहरूको नाममा स्थापना गरिदिनु भएको। जस्तै उहाँ नाम हुन्छ होइन बुवा गङ्गा प्रसाद तिलिङ लिम्बू, 21/15/6337 SCT 7 जार।
यहाँ
उहाँको छोरी ज्वाइँले चाहिँ नातिले चाहिँ अब इभन उहाँहरूले छोरी ज्वाइँको नाम लेख्नु भएको छैन, नातिको मात्रै लेख्नुहुन्छ।
हजुर,
आमा बुवाको सम्मानमा एउटा यो मूर्ति, यो चाहिँ 1,25,000को मूर्ति मात्रै हाम्रो रोजन सर हुनुहुन्छ होइन। अनि यो अब छ नि यो टालीहरू यो सबै फाउन्डेसनको चाहिँ फाइदै दाम हो होइन।
हजुर,
यो छ। अनि यो चाहिँ आज यो चाहिँ पहिला एउटा बुलाकी भन्थ्यो है रोजन सर, बुलाकी होइन मुन्द्री जस्तो मात्रै थियो।
मुन्द्री, हजुर, यस्तोलाई चाहिँ बुलाकी, अब यस्तो त्यो भएपछि मुन्द्री,
उहाँहरूले चाहिँ के भने यसलाई झुम्के बुलाकी, झुम्के बुलाकी टाइपको लगाइदिनुहोस् भनेपछि चाहिँ फेरि उहाँले रिपिट गरेछ।
झुम्के बुलाकी।
अब यसलाई चाहिँ अनि एउटा रातो रोजन सरले पर्सिको लागि एउटा रातो कपडा पनि ल्याउनु भएको छ यो ओपनिङ गर्ने, त्यो पनि अब ओपनिङ हुँदैछ। उहाँहरू चाहिँ हाल दाताज्यूहरू चाहिँ हङकङमा हुनुहुन्छ।
भाइ अब 8 गते केही घन्टा भनौँ अब होइन, अब यो तयारी हुँदैछ, के के तयारी कसरी भइरहेको छ दाजु?
तयारी हाम्रो अब अहिले जुन पर्सिसम्मको लागि सबै अब अरू त अनगोइङ कामहरू त पछि भइहाल्छ होइन, तर हामीले गर्नुपर्ने कामहरू चाहिँ अब यिनीहरू हो मेन होइन। अनि अब सरसफाइ मेन चाहिँ अब सरसफाइ चाहिँ तलदेखि माथिसम्म, जस्तै हाम्रो त्यो महिलाद्वारा बनेको तल छ नि एसटी, त्यो पनि रङ लगाइसक्यो, अब यो छ होइन।
हजुर, त्यो पनि रङ लगाइयो,
अब अरू चाहिँ अब सरसफाइ कार्यक्रम छ। अनि त्यस पछाडि हाम्रो अरू कामहरू त छँदैछ। र एउटा कुरा चाहिँ म फेरि हाम्रो भाइ भैरव भाइ आउनुभयो, एउटा कुरा चाहिँ म भैरव भाइको मिडियामा के भन्न चाहन्छु भने हामीलाई यो फेसबुकबाट विभिन्न होइन हावादारी हाम्रो टिप्पणी गर्ने, हाम्रो लेख लेख्ने होइन, हाम्रो बारेमा यो बारेमा भन्न चाहन्छु।
विभिन्न कुराहरू अफवाहहरू फैलाउने।
यो चाहिँ धरान 13 निवासी रहेछ मेरो विचारमा।
हजुर,
घनश्याम तिमसिनाज्यूको वालमा चाहिँ के लेख्नु भएको छ भने चाहिँ यो एसटिएस रक गार्डन चाहिँ सम्पूर्ण 1 करोड 7 लाख रहेछ त, हामीले सुरुमा 1 करोड 70 भन्यौँ होइन, 1 करोड 7 लाखमा चाहिँ बनेको पैसाले बनेको हो। यसको हिसाब किताब के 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 लेख्नु भएको रहेछ। यसमा चाहिँ हाम्रो कडा आपत्ति छ घनश्यामजी, कहाँ चाहिँ हामीले कसरी चाहिँ हामीले एसटिएस रक गार्डनमा चाहिँ सरकारी बजेट खर्च गऱ्यौँ। तपाईँले त्यस्तो हावा पोस्ट नलेख्नु होला होइन, तपाईँ त राजनीति गर्ने मान्छे रहेछ, राजनीति गर्ने मान्छेले जहिले नि दुधको दुध पानीको पानी साँचो कुरा लेख्नुपर्छ। र म के पनि भन्न चाहन्छु भने सरकारी बजेटबाट के के बन्यो भन्दा यो रिटर्निङ वाल हामी सब जहिले बार बार भनेछौँ होइन,
हो, त्यो कसले बनाएको त्यो चाहिँ त बरु खोज्नुहोस्।
त्यो खोज्नु रिटर्निङ वाल, सर्प छ, बाघ छ, फ्लावर ब्रिजको छ। अनि अर्को कुरा सरकार हाँस लडेर खोलामा झरेछ, त्यसलाई बरु तान्नु आउनुहोस् होइन, तपाईँहरूले बनाएको रहेछ, त्यसलाई तानेर निकाल्नुहोस्।
एउटा हाँस तल लडेर गएको छ।
अनि अर्को बिपीको मूर्ति अगाडि चाहिँ इन्टरलक लगाएको छ, त्यो पनि सरकारी बजेटबाट बनेको छ, उहाँले लेख्नुभएको छ फेसबुकमा। अनि अर्को यो हाम्रो आरान धरानको प्रतिमा छ जुन, यो चाहिँ सरकारी बजेटबाट 10 लाखमा बनेको छ, तर त्यसको वरिपरिको संरचना त्यो सरकारी बजेट होइन। अनि जुन अहिले पदमार्ग बनेको छ सरकारी बजेटबाट बन्दैछ प्रदेशको, यो कुरा हामी मान्छौँ। तर यो अब हाम्रो गार्डन चाहिँ सरकारी बजेटमा बनियो भनेर जुन तपाईँले एउटा लेख्नुभएको छ, त्यसमा चाहिँ हाम्रो सम्पूर्ण टिमकोबाट चाहिँ एकदम हाम्रो कडा आपत्ति छ होइन।
घोर आपत्ति।
तपाईँले यस्तो झुटो आश्वासन झुटो के अरे हल्ला नफिजाइदिनु होला, म तपाईँलाई अनुरोध गर्दछु। तपाईँ त यो धरान 13 रहेछ, तपाईँको आँगनमा भएको गार्डन चाहिँ के कसो तपाईँ आएर बुझ्नु सक्नुहुन्छ।
तर त्यस्तो जे पाए त्यही चाहिँ नलेखिदिनु र म अनुरोध गर्दछु। र फेरि पछि त्यसको पछाडि उहाँले फेरि एउटा क्या पोस्ट गर्नुभएको रहेछ, त्यो पोस्टमा झन् हामीलाई कडा आपत्ति छ। के लेख्नु भएको रहेछ भने उहाँले चाहिँ, सुन्नु है, के लेख्नु भएको रहेछ भने उहाँले चाहिँ जुन यो फुस्रे चोकदेखि यहाँसम्म आरसिसी ढलाई बन्यो नि, अहिले तपाईँलाई थाहा छ नि, आरसिसी ढलाई चाहिँ सचेत धरानीको रेखदेखमा बनेको भनेर उहाँले लेख्नु भएको छ।
हो, त्यो पनि गलत हो।
अनि पछि गएर मैले हिजो हामी उपमेयर साहबलाई हामीले हाम्रो निमन्त्रणा दिँदा मैले एउटा सोधेँ, उपमेयर साहब तपाईँलाई त ट्याग गरिदिएको छ, अनि ट्याग गरेकोमा हाम्रो कडा विरोध छ, तपाईँले नि यसो बोलिदिनु पऱ्यो भन्दा उपमेयर साहबले होइन, जुन जुन मैले भने नि त्यो सरकारी बजेटबाट बनेको यो एसटिएस रक गार्डन चाहिँ तपाईँहरूको नितान्त होइन एउटा श्रमदानबाट श्रमदाताहरूको पैसाले बनेको भनेर भन्नुभयो। अनि मैले सोधेँ भने त्यो आरसिसी ढलाई पनि त हाम्रो रेखदेखमा बनेको भनेर उहाँले लेख्नुभएको छ नि त। उहाँले के भन्नु भने त्यो आरसिसी ढलाई त मेरो अन्डरमा बनेको हो भन्नुभयो। अनि किन उहाँले त्यस्तो कुरा एउटा त्यसो भन्नुभयो होइन, तपाईँहरूले बनाएको होइन, त्यो चाहिँ उहाँहरूको यो गलत उयो हो होइन, अब त्यस्तोतिर नजानुहोस्, तपाईँहरूको ओपनिङ हुँदैछ भने त्यो ठिकै हो, तर पनि त्यस्तो लेख्नु भएन नि त, हाम्रो दाताहरू रिसाउँदैन, एउटा कन्फ्युज गरिदिने दाताहरूलाई।
उपमेयरको अन्डरमा हो। तर यत्रो दाइ हो, यत्रो श्रमदान गरिरहँदा, यत्रो दाताहरूले सहयोग गरिरहँदा उहाँ पनि त नजिकै लगभग केही मिटर तलतिर घर, तर उहाँ एक दिन
त्यहीँ मन्दिर रहेछ। तर म त नि होइन, म हाम्रो नेत्र काफ्ले सरलाई पनि सोध्न चाहन्छु होइन, नेत्र काफ्ले सरलाई सबै थाहा छ हामीले के के बनायौँ, यहाँ पहिला के के थियो, हामीले पहिला यो हामीले वाल त हामीले बनाएको भनेको छैन नि कहिले पनि, बार बार भनेको छु यो सरकारी बजेटबाट बनेको हो।
दाइ एकचोटि देखाइदिउँ न यो वाल होइन, यो स्टिलको रेलिङ छ।
ए रेलिङ वाला रेलिङ छ, त्यो स्टिलको रेलिङ,
आज दाइ दिप दाइले यो दुधको दुध पानी पानी गर्नुहुन्छ, जस्तै यहाँ देखिरहनु भएको छ यो होइन दाइ, यो लगभग कति मिटर हो त्यो भन्न सकिन्न होइन, त्यो उहाँले नाप्नु भएको हो।
सरकारी बजेट, यो सरकारी बजेटबाट बनेको। यी सबै सकिन्न अब कति उहाँहरूले नाप्नुहुन्छ होइन।
हजुर
तर अनि एउटा त्यहाँ बाघ छ, एउटा सर्प छ, फ्लड ब्रिजको होइन अब रेलिङहरू छ होइन, त्यो बनाएको छ त्यो है, त्यो सबै सरकारी बजेटले बनेको हामीले भनिरहेको छौँ त, हामीले बनाएको कहिले भन्छौँ भन्दिनँ।
हजुर, हो हो
तर उहाँहरूले जुन अब यत्रो संरचना यो बनिएको छ यत्रो होइन, हाम्रो दाताहरूले 15,000 20,000 25,000 हाम्रै मेम्बरहरूले, म यो चाहिँ सरकारी बजेटकोबाट बन्यो भन्ने एउटा झुटो यो चाहिँ नगर्नुहोस्, किनभने यो चाहिँ एउटा जति धरानमा जन्मेर हुर्किएको मान्छेहरू छ उहाँहरूको उसले बजेटले बनेको।
हो हो हो, हेर्नुहोस् त यति धेरै संरचनाहरू छ हो। र वास्तवमै दर्शक महानुभाव, यो पछिल्लो समय एसटिएस रक गार्डनको कुरा चाहिँ निकै हुने भएको छ, चर्चा भएको छ।
यो प्लास्टिक चाहिँ भित्र राख्नु त ए कलर सर, एकपल्ट खोलिदिनु, एउटा म त सानो खोजेको छु त्यो झुम्की बुलाकीको।
र त्यसैले चाहिँ आज दिप दाइले चाहिँ यसलाई कटाक्ष गर्नुभएको छ र यहाँ देखिरहनु भएको छ यस्तो बनेको छ। दर्शक महानुभाव, यो वास्तवमै एकचोटि हेर्दाखेरि रोजन सर, तपाईँ आफूलाई चाहिँ कस्तो महसुस हुन्छ रोजन सर यस्तो यो चित्र देख्दा,
ल धेरै नहेर
चित्र देख्दा त एक खालको त्यो छुट्टै के हुन्छ, आमाहरूको
यो जुन खालको मूर्ति छ नि हेर्नुहोस् त
रोजन सर हुनुहुन्छ, धन्यवाद हाम्रो यो झुम्के बुलाकी
मिहिनेत कति त्यो आमाहरूलाई सम्झिन्छ कि है।
है।
चेन्ज गरिदिनु भयो। अब चाहिँ हामी फाइनल्ली हामी यसलाई चाहिँ छोप्दैछौँ।
अब अनावरणको दिन मात्रै हामी हेर्न पाउँछौँ
अहिले नहेर तपाईँहरू लक्की आज यति नै अब झालक झुलुक मात्रै,
ल तपाईँ आज भाइ चाहिँ लक्की रहेछ है, मिडियामा जे आइहाल्यो ठिकै छ।
है।
झालक झुलुक मात्रै आज।
दिप दाइ, हाम्रो कुरा सकिएको छैन, यसरी बन्दैछ एसडिएस रक गार्डन।
यो चाहिँ होइन यसरी यो के सरकारी बजेटले बनेको हो त यो मूर्ति?
त्यो तल कसले पैसा दिएको छ त्यो लेखिएको छ त, हरेक ब्रेन्चीमा नाम छ।
नाम हेर्नुहोस् यहाँ नाम छ होइन, हाम्रो हङकङबाट दाताहरूले पठाएको। हङकङमा उहाँहरूले कति दुःख गर्नुभएको छ।
हो
हङकङमा उहाँ के त्यो कुर्सीमा बसेर होइन पैसा कमाएको त होइन, हाकिम भएर हङकङमा कति पसिना बगाएर चाहिँ उहाँहरूले चाहिँ धरानको लागि भनेर यत्रो रकम 1.5 लाखको त मूर्ति मात्रै हो। अनि यहाँ मुनि हेर्नुहोस् यत्रो यो टालीहरू लगाएको छ, यत्रो यो कति दिन लाग्यो बनाउनु होइन, यत्रो सिमेन्ट बलुवा मिस्त्री चार्ज यत्रो खर्च गर्ने उहाँहरू होइन, लास्टमा उहाँले चाहिँ सरकारी बजेट भनिदिने, आलोचित बनाइदिने जे पनि।
हो हो, सरकारी बजेट त्यसलाई आलोचित बनाइदिने। हिजो यही ठाउँमा चाहिँ दिप दाईले जुन तरिकाले झोर जङ्गल फाँडेर चाहिँ सरसफाइ गर्दाको त्यो क्षण पनि सम्झिनुहोस् त दाई, कस्तो थियो भन्नुहोस् त ल।
त्यही त भनेको। त्यतिखेर चाहिँ के हेरेछ तिनीहरूले, उनीहरूले बनाउनु पर्छ नि त त्यो झोर जङ्गल होइन, यत्रो बियरको बोतल रेस्टुरेन्ट के उनीहरू रक गार्डन चाहिँ के रेस्टुरेन्टको लागि खोलिदिएको त पहिला?
हो,
कतिवटा रेस्टुरेन्ट थियो यहाँभित्र, 4-5वटा।
त्यो पनि अव्यवस्थित जोखिम,
अव्यवस्थित जोखिम होइन, पुरा बोतलै बोतल बियरको होला होइन, सिमखेत, त्यही हो त रक गार्डन पहिलाको।
अझै यहाँबाट खोला पस्ने सम्भावना थियो। हो,
एटलिस्ट हामीले त बनाइदिएछौँ नि त, तर बनाइदिएर पनि उल्टै हामीलाई सरकारी बजेट भनिदिने, यस्तो नभन्नुहोस् होइन।
यो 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 दिप दाई, हर्क दाई, मनोजजीको घरको लागि होइन यो।
मेरो घरको लागि किन चाहियो मलाई होइन?
हो,
होइन मेरो घरको लागि त म 16 महिनामा यो घरमै फुलबारी बनाइहाल्थेँ होला त।
अह
दिनरात आएको छौँ है, कालो मान्छे डढेर निलो निलो भइसक्यो होइन, यत्रो 16 महिनादेखि डेली आएको आएकै
निलो नै हुनुभयो दाजु है।
हो नि। तर यस्तो रिस उठ्छ क्या कहिलेकाहीँ त, यस्तो यस्तो रिस उठेर आउँछ होइन।
अह अह
तर यस्तो नगरिदिनुहोस् होइन, जे छ त्यही बोलिदिनुहोस् होइन, हो कि नभन्नुहोस् त।
हो,
जे छ त्यो साँचो कुरा लेखिदिनुहोस्, बोलिदिनुहोस्, झुटो भ्रम नफैलाइदिनुहोस् होइन।
हो,
किनभने दाताहरूले हेरिरहेको हुन्छ, दाताहरूको मन कस्तो हुन्छ, हामी भन्दा उनीहरू झन् रिसाएको छ विदेशमा बस्नेहरू।
जसले सहयोग गर्नु भएको छ, खाएको आधी घाँस कटाएर यहाँ सहयोग गरेको छ होइन त दाइ?
हो नि, उहाँहरू के अरबपति हो र? अरबपति भए त नेपालमा बसिहाल्थ्यो नि त्यो हाम्रो दाताहरू, हो कि होइन?
हो,
देशमा केही दुःख छ, घरमा दुःख छ र त सबै विदेशमा छन् हाम्रो सबै साथीभाइहरू, सबै अरबपति भए लग्जरी लाइफ भए त नेपालमा सबै साथीहरू भाइ बसिहाल्थ्यो नि। त्यस्तो दुःख गरेको साथीभाइले चाहिँ पैसा पठाएको हामीलाई यहाँ, आफूले खाइ नखाइ होइन, एउटा खाजा खर्च केही बचाएर यसरी पठाएको। उहाँहरूको त परिवारै छ सबै हङकङ युकेमा, कति महँगो छ हङकङ युकेमा घर भाडादेखि लिएर खानु सबै बस्नु, तर पनि उहाँहरूले यसरी सम्झेर पठाइदिनु भएको पैसालाई चाहिँ तपाईँले सरकारी बजेट भनिदिने,
होइन, प्रमाण पुऱ्याएर आउनु पऱ्यो।
प्रमाण पुऱ्याएर आउनु पऱ्यो। हामीले कहिले थाप्यौँ सरकारी बजेट होइन, कहाँ लगानी गऱ्यौँ, कुनमा लगानी गऱ्यौँ, यो त भनिरहेको छौँ हामीले।
कहाँ लगानी गऱ्यौँ, कुन चाहिँ केमा खर्च भयो,
रिटर्निङ वालहरू केही यहाँको संरचना सरकारले बनाइदिएको सरकारी बजेटबाट हामीले कहिले नकारेको छैनौँ। तर अरू चिजलाई चाहिँ त्यस्तो नभनिदिनुहोस्। यो भनेको धरानेहरूले विदेशमा दुःख पसिना गरेर होइन, दिनरातको मेहनतले उनीहरूको खानेकुरा घर भाडादेखि सबैबाट उयो गरेर होइन, यसरी हामीलाई यसरी पठाउनु भएको हो। जुन पैसा चाहिँ हामीले सदुपयोग गरेर हामीले पर्सि असार 8 गते मात्र एक दिन छ, एउटा गार्डन एउटा मूर्त रूप लिँदैछ होइन, नगरलाई हस्तान्तरण गर्दैछौँ।
नगरलाई हस्तान्तरण हुँदैछ, एउटा धरानको सार्वजनिक सम्पत्ति बन्दैछ होइन? यो कुरामा त झन् गर्व गर्नुपर्ने हो नि त।
खोइ उनीहरूलाई किन रिस उठेको पनि?
अब दिप दाई, वास्तवमै भन्नुपर्दा यो पछिल्लो समय आएर धरानको त्यो एउटा माहौल सँगसँगै त्यही माहौलमा मुछिन खोज्या हो कि होइन? 1 करोड कति भन्नुभयो दाइ?
1 करोड उसले चाहिँ हामीले सुन्न 70 जस्तो लाग्यो भरे 1 करोड 7 लाख लेखेको रहेछ।
हजुर
1 करोड 7 लाखमा उसले चाहिँ विभिन्न यो बनिएकोहरू लेख्नुभएको रहेछ, त्यो ठिकै हो होइन, यो यतिमा बन्यो, यो यतिमा बन्यो, यो यतिमा। तर त्यो लेखमा पनि अन्तिममा चाहिँ एउटा फेरि कस्तो आपत्ति छ भने जुन आरसिसी ढलाइ छ नि त्यहाँ फुस्रेदेखिको यहाँ यो पुलसम्मको, त्यो चाहिँ हाम्रो सचेत धराने समूहको रेखदेखमा बनिएको भनेर लेखिदिएको छ अब ब्राकेटमा।
हजुर हजुर अह सचेत धरानी समूह उहाँले चिन्नुहुन्छ कि हुन्न?
खोइ कि धरानमै जन्मेर हुर्केको हो कि कहाँबाट आएको हो थाहा छैन, म त चिन्दिनँ पनि होइन।
हजुर
अब त्यस्तो मान्छेहरूलाई चिन्नु पनि मलाई मन पनि छैन है।
अह
अब उसलाई चित्त बुझेन भने हामीसँग आएर फेस टु फेस कुरा गर्नुहोस्, यहाँ आउनुहोस् गार्डनमा, स्वागत छ, तपाईँको आँगनमा हामीले बनाइदिएको छौँ।
हो, 13 नम्बर दिप राई 16 नम्बर वडावासी हो, तर तपाईँको 13 नम्बरमा यहाँ काम भयो।
यो तपाईँहरूको 13 नम्बर, अहिले 13 नम्बरको अहिले कति यहाँ होइन, कति हाम्रो नागरिकहरूले यहाँ रोजगार पाएको छ, टहरा कति मजाले चल्छ, कतिले रोजगार पाएको छ। हामीले इभन यहाँ गार्डनमा काम गर्ने पनि हामी यहीँ त्यही लाइनको दुईजना बहिनीहरू आएछौँ रोजगारमा।
हो हो,
हाम्रो संस्थाको बस्ती त बहिनीहरू कोही कोही बसेन, यहीँको स्थानीयलाई हामीले जागिर दिएको छौँ। अब यो उनीहरूको पर्सि 9 बजीदेखि जागिर सुरु हुँदैछ र योभन्दा अगाडि 3-4 महिनादेखि हामीले चाहिँ उहाँहरूलाई कम्ती स्यालेरीमा हामीले बिहान 3 घन्टा बेलुका 3 घन्टा हामीले रोजगारमा दिएका छौँ।
भनेपछि यसरी अफवाहले सचेत धरानी समूह
हामी डग्दैनौँ, हामी होइन, हामी के अरे यसमा कुनै हल्लिनेवाला छैनौँ, डराउनेवाला छैनौँ। तपाईँले जे बोल्नुभयो त्यसको तपाईँले खण्डन गर्नुपर्छ। कहाँ आयो पैसा, कता खर्च गऱ्यौँ हामीले, कसले हामीलाई त्यो सरकारी बजेट, यो चाहिँ होइन त्यो घनश्याम तिमसिनाजीले चाहिँ आएर हामीलाई बुझाउनु पर्यो।
है।
नभए के हामीले के सरकारी बजेट खाएको भए त अनि खाएको भन्थ्यौँ नि, हामीले हालेको भन्थ्यौँ नि। खाएको बिस पो उयो हुन्छ त होइन, खाँदै नखाएको बिस चाहिँ उयो हुन्छ, जे पायो त्यो बोलिदिने।
दाइ एउटा कस्तो हो भने यो धरान चाहिँ कस्तो हुन आँट्यो भने नि दाइ, यो एकले अर्कालाई आरोप लाउने, गरेको राम्रो कामलाई पनि नराम्रो आलोचना गरिदिने, यसले गर्दा धरान कता जाँदैछ कि?
धरान उँधो गतितिर जाँदैछ नि यसले गर्दा, खालि होइन एक्लै अर्कालाई उयो गर्ने होइन। म त भन्छु सबै मिलेर जाउँ होइन, मिल्नु पऱ्यो नि त।
हो,
अब 2 वर्ष भइसक्यो होइन, अब खै अब के हो के हो अब होइन, हामीले त हाम्रो काम त गरिरहेछौँ, श्रमदान गरिरहेछौँ।
आज तपाईँले स्टाटस लेख्नु भएको थियो, ए 2 वर्ष ट्याक्कै पुगेछ भने त तपाईँले ढुङ्गा बोक्नु भयो दाइ,
अनि अर्को कुरा, यदि त्यो घनश्यामजीलाई होइन श्रमदान गर्नु मन छ भने आउनु सक्नुहुन्छ, Welcome.
welcome.
यो के अरे गार्डन होइन हेन्डओभर भयो भने अझै कामहरू बाँकी नै छ होइन। धरानको विभिन्न ठाउँमा श्रमदान अभियान चलिरहेछ। तपाईँले पनि धराने हो भने धरानको विकास चाहनुहुन्छ भने तपाईँ पनि आउनुहोस् न, काम गर्नुहोस् हामीसँग होइन। किन हावा हावा लेख लेख्दै बस्नुहुन्छ? यसमा चाहिँ हामीलाई एकदमै सिधै कुरो रिस उठ्यो भनौँ न यस्तो लेख्दा चाहिँ।
पास दाजु।
धन्यवाद।
दर्शक महानुभाव, भर्खरै हाम्रो यो एसडिएस रक गार्डेनमा अहोरात्र खटिरहनु हुने हाम्रो दाजु दिलुङछा राईको भनाइ यहाँहरू समक्ष राखेँ र उहाँलाई अत्यन्त चित्त दुखेको पनि रहेछ। जुन कुरा चाहिँ विभिन्न खालका अफवाहहरू फैलिएका छन्, ती अफवाहहरूले चाहिँ एसडिएस रक गार्डनलाई विवादमा फसाउन खोजिरहेको कुराहरू पनि आयो। र यो बिचमा जुन बनेको छ, यो म अहिले हिँडिरहेको छु, यही ठाउँ चाहिँ हो सरकारी बजेटबाट बनेको र अरू कुनै पनि संरचना सरकारी बजेटबाट बनेका होइनन्। र यो कुरा घाम जस्तै छर्लङ्गै छ दर्शक महानुभाव, तर यो पछिल्लो समय यति पैसा उति पैसा भनेर जुन तरिकाले चाहिँ कुराहरू भइरहेका छन्, यसबारेमा चाहिँ गम्भीर भएर चाहिँ कुरा गर्नुपर्ने हुन्छ। र नत्र भने यो एउटा समुदाय, एउटा समूह, एउटा यो ग्रुपलाई यस्तो खालको आरोप लागेकोमा उहाँहरूको आपत्ति छ। हेर्नुहोस् त, यति राम्रो संरचनाहरू बनेका छन्। यी संरचनाहरू आज फनी घुमेर हेर्दाखेरि पनि चाहिँ अत्यन्त रहर लाग्दो संरचनाहरू बनेका छन्। र यसमा त अझ यो सम्बन्धित वडाले वाउ आहा धन्यवाद भन्नुपर्ने कुरामा आज यसरी चाहिँ विभिन्न खालका कुराहरू आइरहेका छन्। यसमा उहाँहरूको चित्त दुखाइ छ। हस्तान्तरणको दिन, उद्घाटनको दिन नजिकै गर्दाखेरिको भिडियो दर्शक महानुभाव, यहाँ आज यतातिर एसडिएस रक गार्डन लेखिएको कुरा जुन यो लेखिएको र यो चाहिँ एकता महिलाहरूको जुन दिदीबहिनीहरूको एकताको यो प्रतीकको कुरा छ, त्यसमा पनि आज रङ रोगन भएको छ। यहाँलाई म यो दृश्य देखाइरहेको छु। यहाँ हाम्रो हर्क दाई धमाधम बेल्चा हान्दै हुनुहुन्छ। ल ओहो, आज यो एसडिएस रक गार्डनको यो ठाउँ यति राम्रो भएको छ। श्रमदान जारी छ र उद्घाटनको तयारी भइरहेको छ। हर्क दाजु नमस्कार।
यस मेरो भाइ,
धमाधम छ होइन दाजु? आम्मा,
यहाँ सिलिकन हालौँ भनेको यहाँ अहिले हाल्दै चाहिँ भयो भने हल्का सफा गरेर
कहाँ चाहिँ दाइ अहिले तुरुन्तै? ओहो, यो अब दाइ फाइनल्ली पेन्टिङ भएको हो दाइ? यो फाइनल भयो है?
यो फाइनलै भएको। अलिक अगाडि हाल्यो भने मैला हुन्छ भनेर ओपनिङभन्दा 2-3 दिन अगाडि गर्ने भनेर।
हो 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 दाइ, अब कसरी उद्घाटन हुँदैछ?
आज उद्घाटन त अब के भन्नु, अब हाम्रो त्यस्तो उयो ठुलो सुलो त्यसो सिम्पलै हुन्छ हाम्रो होइन, सधैँ हो, सधैँ जस्तै हो, त्यही अलिकति टम्बु सम्बु होला होइन।
हजुर,
अनि अतिथिज्यूहरू हाम्रो सुरु चाहिँ 1 बजीबाट भनेछौँ,
कति बजे हुन्छ दाजु? हजुर, 8 गते।
8 गते अब पर्सि आइसक्यो, असार 8 त्यही छ।
हजुर,
अब हामीले निमन्त्रणा चाहिँ मेयर साहब, उपमेयर साहब अनि विषयवटा वार्ड अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरू पनि गरेको छौँ।
कार्यपालिका। हजुर,
अब के हुन्छ उहाँहरूको उपस्थिति होइन। अनि गर्नु चाहिँ गरेको छौँ हामीले, पत्र नै पठाएर हाम्रो जेकी दाइले चाहिँ पत्र दिएर नि फेरि बुझिले भन्ने सिग्नेचर पनि गराउनु भयो रहेछ क्या।
सिग्नेचर भनेपछि पाइनँ भन्नु नपाओस्।
दाइको चाहिँ साथीहरू रहेछ नि त, प्रायः हाम्रो सिनियर दाजु हो ज्याकी दाई भन्ने चाहिँ हाम्रो 2 नम्बर वार्डको अध्यक्षज्यू र 15को अध्यक्षज्यू नरेश युवारङ दाई र त्यो हाम्रो रमेश दाई दुई भयो होइन, पार्ट पार्टै भन्दो रहेछ नि त।
हजुर हजुर हजुर,
नि निकै सजिलो उहाँलाई, धेरै वार्डकोहरू चिन्छ अनि उहाँले नै जिम्मा लिएको थियो।
ए ए ए ए भनेपछि हजुर,
यसो कपी र उयो पो दिइरहेछ, बुझिलिएको है भाइ यो।
भनेपछि चिठी आएन भन्न नपाउने रहेछ यसपटक होइन, आउँदैन त भनेपछि यसरी उद्घाटन रहेछ दाजु।
दाइले चाहिँ त्यसरी देखाइरहेको थियो मलाई एउटा, अब होइन साथी गराउनु भयो, साथीहरू हो कि
दाइ अब जे होस् एउटा सरसफाइ र उद्घाटनको तीव्र तयारीमा हुनुहुन्छ यतिखेर यहाँहरू है, के भन्नु छ दाजु?
यसो। हजुर हजुर हजुर, अब त्यही हो, सम्पूर्ण सहयोगी दादाज्यूहरू हजुरहरूको, तपाईँहरू यहाँ भए नभए पनि तपाईँहरूको घरमा कोही हुनुहुन्छ भने तपाईँहरूकोबाट नि यसो अब हामीले चिन्ला नचिनौँला होइन, तर आएर यहाँ बेन्चहरू छ, तपाईँहरूको हटहरू छ होइन, तपाईँहरूले राख्नुभएको त्यो हेर्नु लाउँदा हुन्छ तपाईँहरूले पठाइदिएर होइन।
अब हस्तान्तरण गर्दै हुनुहुन्छ।
हामी त अब सबै त नचिनौँला नि त होइन, तर उहाँहरूलाई नि यसो खबर गरिदिनु होला, भयो भने तपाईँहरू स्वयं आउनु होला। र सम्पूर्ण अब धरानवासी र धरान बाहिरको महानुभावहरूलाई नि असार 8 गते चाहिँ यो 16 महिनाको अवधि लाएर हामीले पहिलो श्रमदान भनौँ न, यो त हाम्रो बिना भ्याकुल होइन, बिना गाडी बिना जेसिबीहरू लाएर हामीले आफै खनेर आफै बोकेर होइन, यहाँ एउटा नि मेसिनेरी कुराहरू पसेको छैन, त्यसरी दुःख गरेर बनाएको यो हो हाम्रो एसटिएस रक गार्डन। तपाईँहरूले यसो आइदिनु होला, आएर यसो सरसल्लाह सुझाव होइन दिनुभयो भने हाम्रो अझै हौसला बढ्छ। र तपाईँहरूलाई हाम्रो यहाँबाट एमटिभी अनलाइन टिभीबाट तपाईँहरू सबैलाई हाम्रो हार्दिक निमन्त्रणा छ। र बाँकी रहेको एउटा अब जानकारी, हाम्रो गार्डनको माथिल्लो भाग भेगहरू चाहिँ पानीले गर्दा अस्ति 3-4 दिन काम भएन र माथिल्लो भेगहरू अलिक बनिनु बाँकी छ। जस्तै त्यहाँ ड्रेन छ, हाम्रो बाटो छ, इन्टरलकहरू छ, अनि चिल्ड्रेन प्लेग्राउन्डको अलिअलि बाँकी छ होइन। अनि त्यस पछाडि धरानदेखि माथिकोहरू छ, अनि यो भित्तामा अलिअलि छ। त्यो चाहिँ हाम्रो हस्तदानपछि नै भइरहनेछ, निरन्तर हुन्छ।
निरन्तर हुन्छ।
र त्यो दिन पनि हामी हाम्रो बजेट चाहिँ सार्वजनिक गर्छौँ होइन। हामीले यति यतिमा यति काम भइरहेछ, यति पैसामा, र यतिले हामीले यहाँ यहाँ अब के भन्छ एडभान्स यहाँ यहाँ यो मान्छेहरूलाई बोलाइरहेछौँ कामको लागि भनेर हुन्छ नि, त्यस्तो चाहिँ हामी सुनाउँछौँ। र फाल्टु उयो चाहिँ हामी यो कम्प्लिट हुन्छ नि, जस्तै त्यस पछाडि त 1.5-2 महिना त लाग्छ होला, त्यति पनि लाग्छ लाग्दैन, तर हामी छिट्टै सकाइदिएर हामी एउटा फेरि त्यो आयो भए फेरि त्यो अन्तिमको हामी बुझाउँछौँ क्या। जस्तै हाम्रो 3.5 लाख लगभगमा हाम्रो मौलिक घर बन्नु बाँकी छ होइन। यहाँ अध्यक्षज्यूको त्यो माथिल्लोपट्टि नै हुन्छ होइन। अब यो लगभग अरू चाहिँ भइसक्यो, उ त्यो हटहरूको बाँकी छ यहाँबाट लगेर होइन। त्यस्तोहरू चाहिँ काम चाहिँ हाम्रो हुन्छ। त्यो सक्ने बित्तिकै हामी अब क्लियरेन्स हुन्छ नि त, त्यो गरेपछि त पछि त यो एक दुईवटा त हामी नगरलाई पनि होइन हामी लु है भनेर यो फेरि आएको छ फेरि बनाउँ है भन्नु सकिन्छ नि त होइन। जस्तै यसको चाहिँ हामीले 2 लाख जति भेटेको छु कि यहाँ एउटा ठुलो पोखरी हो क्या, तपाईँले यहाँबाट देखाइदिनु न ल।
हजुर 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 हजुर, यो योजना रहेछ नि त दाजु।
यहाँ बेल्दा छ हामी
हजुर,
कतिको कतिको तानिदिनुहुन्छ त?
यहाँ पोखरी दाइ।
हाम्रो चाहिँ अब उयो यहाँबाट गरौँ होला है, अलिक पुरै देखाउनुपर्छ होला।
हजुर हजुर,
MTV online TV, MTV online TV, online TV.
हजुर केटाहरूलाई देखाउनु पर्ने भयो।
कहाँबाट आएको भाइहरू चाहिँ? ए हो,
एमटिभी अनलाइन टिभी हेर्ने है ल दाइ।
अनि यो यहाँ देखाउनु नि भाइ, यहाँ यहीँ आउनु है।
हजुर हजुर, जाउँ।
अब हाम्रो भनेको चाहिँ बाँकी यो ढुङ्गा छ नि, यो ढुङ्गा ठुलो ढुङ्गादेखि लिएर यो कालो पाइप छ नि, यसको यहाँबाट चाहिँ उठाउने, कालो पाइपकै अगाडिबाट चाहिँ उठाएर यहाँ एक लेयर हुन्छ यति एक स्टेप, अनि अर्को स्टेप त्यहाँ हुन्छ, अनि अर्को स्टेप अलिक तल हुन्छ, यसको चाहिँ 3 स्टेप हुन्छ।
यहाँ पोखरी हुने भयो। हजुर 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 हजुर, ओहो है। हजुर हजुर, तिनवटा हुन्छ दाइ। हजुर,
अनि हामीले चाहिँ यो चाहिँ जहिले तहिले होइराख्ने पोखरी हो, फिस पाउन्ड जस्तै होइन।
ओहो, भोलि गएर पछि तपाईँको चाहिँ यो रिचार्जेबल पनि हुनसक्छ होइन हिउँदमा।
अनि यो बाँकी छ किनभने यसको चाहिँ एउटा दाई हुनुहुन्छ, मैले नामै
दाइ यो के पोखरी प्लास्टिकको हुन्छ कि
होइन, उयो ढलाइबाटै हुन्छ।
पक्का?
तर यस्तो त अब पहिला म भन्दैछु होइन, अब यस्तो हुन्छ, यो चाहिँ अहिले चाहिँ एकजना दाई हुनुहुन्थ्यो, उहाँ दाइले चाहिँ म यस्तो यस्तो पोखरी बनाउँछु नि त्यहाँ भन्दाखेरि चाहिँ मैले त्यो दाइलाई यहाँ देखाएको थिएँ। तर खासै उहाँको चाहिँ एउटा सीमित बजेट रहेछ क्या, 1.5-2देखि अढाईसम्मको, 2.5 लाखसम्मको। तर यो चाहिँ हामीलाई 6 लाख 7 लाख लाग्ने जस्तो भयो क्या। उहाँले आफै आएर नि हेऱ्यो नि त।
हजुर
अनि मैले चाहिँ यतिसम्मको चाहिँ बनाउने विचार, तर यो एरिया ठुलो रहेछ भनेपछि तर उहाँले अप्सन चाहिँ दिनुभएको छ मलाई, म अरूसँग मिसिएर पनि बनाउनु तयार छु त्यो पोखरी चाहिँ।
हजुर,
र तपाईँहरूले बाँकी कति 4 लाख जस्तो चाहिँ 4 कति हुन्छ त्यति चाहिँ तपाईँले भेट्नुभयो भने मलाई फोन गर्नु होला, हामी साझेदारी गरेर पनि बनाउँछौँ भनेको छ क्या। र 2देखि अढाईसम्म चाहिँ मैले उहाँ अब बाँकी हामीले खोज्नुपर्ने, मैले यो ओपनिङको चटारोले गर्दा स्पोन्सर मैले खोजेको छुइनँ, किनभने यहाँ त 6-7 लाख लाग्छ नि त।
ओहो, यो कहिलेदेखि सुरु हुन्छ दाजु यो? ओहो,
उसले अब 2देखि अढाईभित्र गर्ने भएपछि, तर उसले मिसिएर पनि गर्नु तयार क्या अरूसँग।
ओहो,
जस्तै हामी एउटा स्ल्याब राखिदिन्छु यहाँ, अब कतिजना हुन्छ उहाँहरूको नाम राख्दा उहाँले चाहिँ मिलेर पनि गर्नु तयार छु भनेछ क्या।
ओहो,
तर तपाईँले भेटेपछि मलाई भन्नु होला भनेछ। त्यही भएर अब यो छ एउटा, अनि बाँकी माथिहरू छ, अनि यो भित्ता छ।
भनेपछि यो भित्तामा चाहिँ के आउँछ दाजु अब?
त्यहाँ चाहिँ अब हाम्रो माथिबाट त्यो तपाईँले देख्नुभएको छ नि, त्यो भरेङको छेउबाट चाहिँ बाटो आउँछ नि, यहाँ बाटो आउँछ एउटा, अनि यो ढुङ्गाको छेउबाट हामी झर्छौँ कि।
ओहो, ए यहाँ माथि भित्ता भित्ता बाटो। ओहो ओहो
र त्यो भित्तामा चाहिँ फेरि हाम्रो यस्तो छ क्या, यो बाटो हुन्छ नि यसरी, यसरी बाटो हुन्छ नि, यो भित्तामा चाहिँ एउटामा चाहिँ यो पुलको ठ्याक्क माथि चाहिँ झर्ना यसरी झरेको हुन्छ, हामी भित्रबाट हिँड्छ क्या, झर्ना बाहिर हुन्छ क्या।
ओहो, ओ my God है।
त्यो चाहिँ त्यो पनि बाँकी छ हाम्रो।
त्यो पानी चाहिँ उताबाट ल्याउने पाइपमा।
त्यसको लागि हामीले त्यहाँ खनेको हो कि, तर मुनि अस्ति के त सुक्खा मौसम पानी थियो नि जमिन मुनि, हो त्यो खनेको खल्टा चाहिँ फिस पन्ड र यसको लागि हो क्या।
हजुर, हो हो हो,
त्यहाँनिर यो यस्तो ट्याङ्की राखेर यो दुलो बनाएको छ नि, राखेर हामीले गर्नु खोजेर खनेको, त्यहाँ त सुकाइयामा नि 2.5 फिट पछि मुनि 3 फिटको लेभलमा जाँदा त पानी झुल्लै बाहिर आयो क्या।
ए पानी। हो हो हो।
अनि त्यस्तो भएर त्यही भएर हामीले त्यहाँ ढलाई गर्ने मान्छे पनि भेटेको थियो पोखरी बनाउनुको लागि, त्यही भएर हामीले गरिदियौँ।
हजुर।
त्यो चाहिँ पछि हामी खन्छौँ, खनेर त्यो पानीलाई बाहिर निकालिदिन्छौँ।
भने चाहिँ त्यो चाहिँ त्यही पानी रिसाइकल भइरहेको रहेछ होइन त, सर्कल भइरहेको छ।
सर्कल भइरहन्छ यहाँ चाहिँ।
ओहो
त्यो काम बाँकी छ। अनि माथिको भाइलाई थाहा छ, अस्ति हिँडाएको थियो ड्रेनहरू, त्यो बाटो, अनि माथि धरानदेखि बाहिर त्यो कुर्सीहरू जाम गरेछ नि, अनि त्यसको मुनि अनि प्ले ग्राउन्डको चाहिँ वन विभागले गर्दा अलिक ढिलो भयो क्या।
हो हो हो।
अब त्यस्तो हुँदैन होइन, टाइम लाग्छ भनेर त हामी अस्ति सिमेन्टेड त्यो उयोहरू गर्थेँ, त्यही पनि ठिकै छ, हामी अब बनाउँछौँ।
हजुर।
यो सबै तपाईँहरूलाई हाम्रो यो असार 8 गते हाम्रो हिसाबको दिन, हिसाबको बेला यो सबै सुनाउने छ होइन। हामीसँग चिल्ड्रेन पार्कको पैसा 8,40,000मा हामीले कतिको अहिलेसम्म काम गरिसक्यो त्यहाँ, र बाँकी हामीसँग यति पैसा छ, यसबाट हामीले यहाँ यहाँ अर्डर गरेको सामान होइन, यस्तोहरू सुनाउनेछौँ हामी तपाईँहरूलाई। र बाँकी पछि फेरि त्यस पछाडि हामीले यो मेन मेन जुन हामीले अहिले जुन हाम्रो हातमा पैसा आइसकेको छ नि, तिनीहरू चाहिँ हामी यो बनाइसकेपछि चाहिँ हामी ठुलो फेरि त्यसपछि प्रेस मिट गरेर यहीँनिर गरेर हिसाब बुझाउँछौँ।
आयो भए सार्वजनिक गरिदिन्छ। हजुर।
अनि त्यस पछाडि चाहिँ हामी यस्तोको चाहिँ त्योभन्दा ढिलो आएको उयसको चाहिँ हामी के गर्छौँ भने हामीले डोनेसन लिँदा पनि उहाँहरूलाई जस्तै अब को हुन्छ, अब मेयर साहब लगायत को हुन्छ होइन, उहाँहरूकै उयसमा अगाडि लिएर यस्तो यस्तो कामहरू चाहिँ बढाउँछौँ।
ओहो।
अब अहिले चाहिँ हामीले नै लिइरहेको थियौँ नि त होइन।
त्यो हजुर।
अब जब त्यो भइसकेपछि चाहिँ बाँकी आएको रकमहरू चाहिँ हामी उहाँहरूकै अगाडि लिएर यो कामको लागि भनेर गर्नेछौँ।
अब अन्तिममा दाइ सम्पूर्ण आज हेरिरहनु भएको दर्शकहरूलाई 8 गतेको निम्तो दिन्छौँ हामी।
हजुर, अघि दिए जस्तो लाग्यो होइन, फेरि पनि दिनुपर्ने।
हजुर दिन्छौँ। ठिक छ। भनेपछि 8 गते यसरी विधिवत उद्घाटन हुँदैछ, हस्तान्तरण हुँदैछ र दाइलाई धेरै धेरै धन्यवाद दाइ।
हजुर, म भाइलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
एउटा कुरा चाहिँ बोल्नु मन लागेको छ है, त्यो यो चाहिँ 1 करोड 7 लाखको विषयमा हो होइन।
हजुर हजुर भनिहाल्नुहोस् न दाइ। हो हो, यो दिप दाइले पनि भन्नुभएको थियो। ल हजुर
मैले एज अ हाम्रो धरान अनलाइन टिभी मिडिया हाम्रो बहिनीकोमा पनि भनिसकेँ, अनि सुनसरी अनलाइन टिभीमा पनि भनिसकेँ, अब भाइकोमा पनि भन्छु।
हजुर हजुर।
उहाँ तिमसिनाज्यूलाई, घनश्याम तिमसिनाज्यूलाई चाहिँ के भन्छ, उहाँले दोस्रो दिन चाहिँ अलिक लेख्नु भएको छ, त्यसको विवरण दिएको छ यो 1 करोड 7 लाखको चाहिँ। त्यहाँ चाहिँ के भन्नुभएको छ भने यो अहिले वाल अनि यो फ्लावर ब्रिज देखाउनुहोस् ल, फ्लावर ब्रिज अनि यो फ्लावर ब्रिजमा लागेको रेलिङहरू र अनि त्यहाँ बाघ, ढुङ्गामा खोजेको बाघ, सर्प, अनि तल्लोपट्टि हाँस यतिमा चाहिँ लागेको भन्ने कुरा चाहिँ आएको छ।
हजुर, फ्लावर ब्रिज यो। हजुर हजुर। अनि सर्प एउटा हाँस लडेर झरेको छ।
तर उहाँले त्यो चाहिँ खोल्दैछन् कि यो सचेत उसले चाहिँ अगाडि चाहिँ के लेखेको छ भने जनश्रमदान र जनसहभागिताबाट बनिएको एसडिएस रक गार्डन भनेर त हामीलाई भनेको नि त, यो यहाँ देखाइदिनु त।
हो हो, यहीँ छ।
एसडिएस रक गार्डन चाहिँ यो अहिले सचेत धराने समाएर बनाएको।
हो हो हो,
यसमा तपाईँले सिधै एसडिएस भनेपछि त त्यो त हामीलाई पऱ्यो होइन।
पर्यो।
र सचेत धराने एसडिएस भनेको हाम्रो सर्ट फर्म हो, यसको फुल फर्म भने सचेत धराने हो क्या यो एसडिएसको समूहको। तपाईँले अझै पनि त्यहाँ क्लियर गरिदिनु पऱ्यो, त्यो चाहिँ उहाँहरू आउनुभन्दा अगाडि लागेको लागत हो भनेर चाहिँ भनिदिनु पऱ्यो क्या तपाईँले होइन। हामी आएर त हामी आउँदा त्यो बनिसकेको कुरा हो नि, भ्रममा पारेर।
दाताहरूलाई भ्रममा पार्यो
र उसले लास्टमा फेरि के गर्नुभयो भने उहाँ घनश्यामज्यूले चाहिँ, तिमसिनाज्यूले चाहिँ फेरि यो जुन मेयर साहबबाट आएको बाटो, यो जस्तै अहिले यो कहाँबाट बन्ने, यहाँसम्म फ्लावर ब्रिजसम्म आएको छ नि तल फुस्रेबाट, यहाँ बनिएको त यहाँ तलबाट होइन, तलबाट बनिएकोमा यसमा फेरि सचेत धरानीको रेखदेखमा बन्ने भनेको छ क्या।
फुस्रेबाट। हजुर हजुर।
त्यहाँ चाहिँ हामी कहिले रेखदेखमा बसेको थियौँ यो बाटोमा क्या, यो पुलसम्म आएको छ नि तलबाट।
ओहो
अनि सचेत धरानीले कहाँ चाहिँ त्यहाँ सहभागिता देखाएको छ, फेरि त्यो लेखिदिनु भएको छ। अनि के म त अचम्म लाग्छ क्या, सपारेको हो कि फेरि विवाद अलिकति उयो गरे जस्तो फेरि मुनि विवादमा तानिरह्यो क्या। अनि यो सचेत धरानीको एकजना कोही बसेको छ त यो बाटो निर्माणमा?
हो
त्यो म चाहिँ उहाँसँग त्यही बुझिदिने। अझै पनि तपाईँले होइन अझै पनि सच्याइदिनु होला। अब त्यो पहिला जस्तो जमाना छैन, जे भन्यो एउटा पढे लेखेकोले जे भन्यो त्यो पहिला मानिहाल्थ्यो, किनभने पत्रिकाहरू घरमा हुँदैन थियो, बजार आएर साप्ताहिक किन्नु पर्थ्यो, कान्तिपुर किन्नु पर्थ्यो होइन, के के किन्नु पर्थ्यो। तर अहिले त हात हातमा सबैको मोबाइल हुन्छ, हेर्दैन भने न्युज देखिहालिन्छ, पढ्दिनँ भने पढ्नु परिहालिन्छ त्यस्तो देखेपछि। अब त्यही भएर अहिले जनतालाई झुकाउनु सजिलो छैन। त्यही पनि तपाईँले अझै त्यस्तो नगरिदिनु होला। तपाईँहरू एउटा ऊ पनि जिम्मेवार व्यक्ति रहेछ, मैले बुझेको तपाईँ पहिला धरान 13को तपाईँ एमालेको अब के भन्छ अध्यक्ष पनि रहेछ पार्टीको होइन, एउटा तपाईँ पनि जिम्मेवार व्यक्ति रहेछ।
राजनीतिक हिसाबमा पनि होइन अध्यक्ष।
जिम्मेवार व्यक्ति भएर त्यसरी होइन बिना प्रुफको अनावश्यक कुराहरू गर्नु चाहिँ मिल्दैन जहाँसम्म मलाई लागेको छ। त्यस कारण तपाईँले त्यो चाहिँ सुधारिदिनु होला।
हामी सचेत धराने समूहको अनुरोध, किन तपाईँले त्यो गर्नु भयो भने चाहिँ अब हामी भेट्नै पर्ने हुन्छ होइन, हामीले नि अब तपाईँकोमा मिडिया लिएर आउनु पर्ने हुन्छ। बरु त्यस्तो किन गर्ने होइन, किनभने हामीलाई थाहा छ तपाईँ यहाँको पुरानो रहेछ, हामी पनि यहीँको पुरानो हो। मैले अघि पनि भनेँ तपाईँ हामीभन्दा धेरै जेठो चाहिँ होइन होला, किन हामी नि यहीँ बसेर 48-49 वर्ष भयो, हामी सबै चिन्छौँ जनप्रतिनिधिहरू होइन। त्यही भएर हामीमा बरु जसरी तपाईँले फेसबुकमै सुधार दिँदा पनि हामी स्वीकार्नेछौँ होइन। यसो अब भेटेरै उयो गर्नुपर्ने पनि छैन, तपाईँले राम्ररी त्यहाँनिर सच्याइदिनु भने हाम्रो लागि हामी स्वीकार्छौँ। त्यति अनुरोध गर्छु तपाईँलाई, त्यति चाहिँ गरिदिनुहोस्, किनभने यहाँ हाम्रो जनतालाई एकदम होइन उयो हुन्छ, दाताहरूलाई अनि जनतालाई पनि, किनभने दाताहरूले त धेरै नै बुझेको छ हामीलाई होइन, उहाँहरूले त अलिक त्यस्तो उयो गरेको छैन।
दाताहरूलाई विशेष गरेर भ्रम।
तर यहाँ कस्तो भने कति मान्छेहरू चाहिँ अब यस्तो पढ्ने मात्र हुन्छ कि अब सचेत धराने समूहले बनाउँदो रहेछ भन्ने कुराहरू होइन, जुन चाहिँ हामीबाट टाढा एउटा धराने जनता नै हुन्छ नि त, उहाँहरूले पनि त यहाँ इन्ट्रेस्ट देखाइरहेको हुन्छ, हेर्नु आएको हुन्छ। तर यस्तो सुनेको थिएँ, यस्तो राम्रो सुनेको थिएँ होइन, उहाँहरू त बजेट त ल्याएको रहेछ भनेर भ्रम जान्छ नि त। फेरि तपाईँहरूलाई पनि हुँदैन, तपाईँलाई थाहा छ, मलाई थाहा छ होइन।
हो हो हो,
र नयाँ व्यक्तिहरू कोही नआउनेले त सचेत धराने त राम्रो भनेर सुनिरहेको ठाउँमा चाहिँ उहाँहरूलाई चाहिँ एक्कासी असर पर्छ क्या। त्यस्तो नगरिदिनु होला होइन, एउटा जिम्मेवार व्यक्ति भएर भन्दै तपाईँलाई फेरि पनि विनम्र अनुरोध, एकपल्ट सच्याइदिनु होला घनश्याम तिम्सिनाज्यू भन्दै है म एमटिभी अनलाइन टिभीबाट बिदा हुन चाहन्छु।
हस् त,
धन्यवाद।
धन्यवाद दाजु। दर्शक महानुभाव, भर्खरै चाहिँ आज यो एसडिएस रक गार्डन तीव्र गतिमा निर्माण भइरहेको छ। निर्माण मात्रै होइन, अब चाहिँ हस्तान्तरणको क्रममा छ र हस्तान्तरण सँगसँगै अब चाहिँ तपाईँको चाहिँ यो उद्घाटन हुने क्रममा आइरहेको बेलामा चाहिँ विभिन्न अनर्गल सामाजिक सञ्जालहरूमा आएका ती कुराहरूको दिप दाई र हर्क दाई दुवैजनाले यसको बारेमा खण्डन गर्नुभएको छ र यो के हो भन्ने कुरा उहाँले प्रश्न उठाउनु भएको छ। र आदरणीय घनश्याम दाजु, तपाईँ हेर्दै हुनुहुन्छ भने यसको उत्तर पक्कै पनि उहाँले भन्नुभएको कुरामा विचार पुर्याउनु हुनेछ भन्ने मलाई लाग्छ। र एसडिएस रक गार्डन तीव्र गतिमा निर्माण सम्पन्न हुँदैछ भन्दा पनि अझै धेरै कामहरू बाँकी रहेछन्, तर यो 16 महिनाको अवधिमा चाहिँ यो हस्तान्तरण गर्ने तयारी चाहिँ भइरहेको छ। तीव्र गतिमा सरसफाइ र उद्घाटन र हस्तान्तरणको कार्यक्रमको लागि काम भइरहेको यहाँलाई जानकारी दिँदै अत्यन्त सुन्दर सुन्दर संरचनाहरू बनेका छन्। यी संरचनाहरू तपाईँ हाम्रो सबैको सम्पत्ति हो, साझा सम्पत्ति हो र यो उहाँले दान गर्नुभयो, उहाँले दाताले सहयोग गर्नुभयो, उहाँले श्रमदान गर्नुभयो। तपाईँ हामीले कति गऱ्यौँ कति गरेनौँ आफ्नो ठाउँमा छ, आफ्नो भूमिका आफ्नो ठाउँमा छ। तर जुन चाहिँ एउटा यो संरचना बनेको छ, यो संरचना भनेको तपाईँ हाम्रै नगरको संरचना सम्पत्ति हो र यसलाई संरक्षण गर्नुपर्छ, यसलाई अझ धेरै राम्रो बनाएर अगाडि बढाउनुपर्छ भन्दै अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई फेरि एकपटक धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।